दृष्टान्त प्रभु येशू ख्रीष्टले बताउनु भएको छ। हराएको छोराको दृष्टान्त लुका 15 अध्यायको 11 देखि हामी 32 सम्म परमेश्वरको वचनलाई हामी मनन गर्नेछौँ। मलाई आशा छ तपाईँहरू सबैजनाले ध्यान दिएर सुन्नुहुनेछ। परमेश्वर आज यो खण्डबाट हाम्रो बीचमा बोल्न चाहनुहुन्छ अनि थोरै समय हामी धैर्य धारण गर्नेछौँ अनि परमेश्वरको वचनलाई हामी मनन गर्नेछौँ। आज व्यक्तिगत रूपमा तपाईँ र मसँग परमेश्वर के बोल्न चाहनुहुन्छ? यहाँ एकजना छोरा छ जो चाहिँ हराएको छ अनि त्यसपछि त्यहाँ बुवा हुनुहुन्छ जसले आफ्नो जो हराएको छोरा कहिले आउँछ होला भनेर दिनरात बाटोमा हेरेर आँगनमा हेरेर पर्खिराखेको हुँदछ। अनि यहाँ एउटा अर्को छोरा छ, जेठो छोरा, जो चाहिँ भाइ फर्किसकेपछि ऊ चाहिँ त्यति प्रसन्न भएको छैन, खुसी भएको छैन। आज यी तीनवटा पात्रबाट येशू ख्रीष्टले बताउनु भएको यो कथाबाट हामीहरू केही फेरि सिक्ने प्रयास चाहिँ गर्नेछौँ। तपाईँहरूले बाइबल पाउनुभएको छ भने म यो समयमा हाम्रो सृष्टि नानीलाई जोडसँग पढ्नलाई अनुरोध गर्दछु। 11 देखि 32 सम्म, 11 देखि 32, ठुलो स्वरले सबैले सुन्ने गरी।
उहाँले भन्नुभयो, कुनै मानिसका दुई छोरा थिए। कान्छो चाहिँले बुबालाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरा टाढा देशमा गयो र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। त्यसले सबै रुपैयाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यो गयो र त्यस देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउन पठायो। सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैनथ्यो। जब त्यसको चेत खुल्यो, त्यसले भन्यो, मेरा बुबाका धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेको छु। म उठेर आफ्नो बुबा कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरो भनिने योग्यको छैन। मलाई तपाईँका ज्यालादारी चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस्। तब त्यो उठेर आफ्नो बुबा कहाँ गयो। तर त्यो धेरै टाढा छँदा त्यसका बुबाले त्यसलाई देखे र तिनी दयाले भरिए र दौडिएर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। छोरालाई तिनले भन्यो, बुबा, बाबु, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। म फेरि तपाईँको छोरो भनिने योग्यको छैन। तर बुबा चाहिँले आफ्ना कमाराहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर यसलाई पहिराइदेऊ, यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ र उस्टाइराखेको पशु मार, हामी खाएर आनन्द मनाऊ, किनकि यो मेरो छोरो मारिएको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। तब तिनीहरू आनन्द मनाउन लागे। त्यसबेला तिनको जेठो छोरो खेतमा थियो र त्यो घरको नजिक आइपुग्दा त्यसले नाचगानको आवाज सुन्यो। त्यसले चाकरहरूमध्ये एउटालाई आफू कहाँ बोलाएर यो के भइरहेछ भनेर सोध्यो। उसले त्यसलाई भन्यो, तपाईँका भाइ आइपुगे र तपाईँका पिताले पालिराखेका मोटो पशु मार्नुभयो, किनकि उहाँले तिनलाई सकुशल र स्वास्थ्य फर्काएका भेट्याउनुभयो। तर त्यो रिसायो र भित्र जान मानेन। र त्यसको बुबाले बाहिर गएर त्यसलाई मनाउन लागे र त्यसले बुबालाई भन्यो, हेर्नुहोस्, यतिका वर्ष मैले तपाईँको सेवा गरिरहेछु अनि तपाईँको आज्ञा कहिल्यै उल्लङ्घन गरिनँ, तापनि मैले आफ्ना साथीहरूसँग आनन्द मनाउन तपाईँले मलाई एउटा पाठो पनि कहिल्यै दिनु भएन। तर तपाईँको सम्पत्ति वेश्याहरूसँग उडाउने यो तपाईँको छोरो आउँदा चाहिँ तपाईँले पालिराखेको मोटो पशु त्यसको निम्ति मार्नुभयो। तब तिनले त्यसलाई भने, छोरा, तँ त मसँग सधैँभरि छँदैछस् अनि मेरो सबै सम्पत्ति तेरै हो। तर हामीले आनन्द मनाउनु र खुसी मनाउनु उचित थियो, किनकि यो तेरो भाइ मारेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ।
आमेन। यो वचनको खण्ड पढ्दै गर्दै गर्दा तपाईँले यो कथालाई चाहिँ लगभग बुझ्नुभएको छ। म यो कथालाई थोरै समराइज गर्न चाहन्छु। यहाँ यो कथा प्रभु येशूले चाहिँ बताउनु भयो। तपाईँले अलिकति माथितिर हेर्नुभयो भने 15 अध्यायको 1देखि चाहिँ तलतिर हेर्नुभयो भने 1देखि 7सम्म प्रभु येशूले चाहिँ यहाँ हराएको भेडाको दृष्टान्त अथवा कथा बताउनु भयो। अनि त्यसपछि 8देखि 10सम्म चाहिँ उहाँले एउटा हराएको सिक्काको कथा बताउनु भयो। त्यसपछि 11देखि 32सम्म उहाँले चाहिँ हराएको छोराको दृष्टान्त भन्नुभयो। अनि यो चाहिँ प्रभु येशूले यो तीनवटा दृष्टान्तबाट एउटा सन्देश, एउटा म्यासेज, एउटा शिक्षा चाहिँ दिन गइराख्नु भएको थियो। अनि यहाँनिर के भएको छ भने 15 पदको तपाईँले एकदेखि अलिकति तलतिर हेर्नुभयो भने कर उठाउनेहरू र पापीहरू सबै उहाँको वचन सुन्नलाई उहाँको नजिक आइराखेका थिए। यस मानिसले त पापीहरूलाई ग्रहण गर्दछ र तिनीहरूसँग खानपान गर्छ भनी फरिसीहरू र शास्त्रीहरू गनगनाउन लागे। यहाँबाट चाहिँ एउटा कथा सुरु हुन्छ। कस्तो कथा सुरु हुन्छ भने प्रभु येशूले जो चाहिँ त्यति बेला मानिसहरूको दृष्टिमा सबैभन्दा पापी र अधर्मी भनेर कहलाइन्थे, जो चाहिँ कर उठाउनेहरू थिए, जो चाहिँ व्यभिचारीहरू थिए, अनि यीहरू चाहिँ व्यक्तिहरूलाई प्रभु येशूले चाहिँ सुसमाचार सुनाउनुहुन्थ्यो, वास्ता गर्नुहुन्थ्यो। अनि कर उठाउनेहरू भनेका चाहिँ त्यति बेला रोमी साम्राज्यबाट खटाइएका कर उठाउने व्यक्तिहरू थिए, जो चाहिँ कर उठाउने मध्येको एकजना तपाईँले मत्तीलाई पनि पाउनुहुन्छ, जो चाहिँ आफ्नो सबै त्यो कामलाई छोडेर येशूको पछि लागेका छन्, चेला भएका छन्। अनि एकजना चाहिँ तपाईँले हेर्नुभयो भने जखायस भन्ने एकजना सानो पुड्की पनि हामीले त्यहाँनिर पाउँछौँ। अनि प्रभु येशू कहाँ चाहिँ यी मानिसहरू चाहिँ आउँथे, पापीहरू, अधर्मीहरू, समाजबाट बहिष्कार गरेकाहरू, होइन, उनीहरू चाहिँ येशूको नजिक आउँथे, येशूसँग बस्थे, सुसमाचारहरू सुन्थे, येशूले सुसमाचार सुनाउनुहुन्थ्यो, वास्ता गर्नुहुन्थ्यो। तपाईँले धेरै घटनाहरू हेर्नुहुन्छ, जखायसको एउटा घटना हेर्नुहुन्छ, जखायसको घरमा येशू चाहिँ भोजन खान जानुहुन्छ। तपाईँले हेर्नुभयो भने त्यहाँ एकजना व्यभिचारिणी स्त्री छन्। व्यभिचारिणी स्त्रीलाई चाहिँ ढुङ्गाले हानेर मार्दै गर्दै गर्दा प्रभु येशूले चाहिँ त्यो स्त्रीलाई चाहिँ उद्धार गर्नुहुन्छ अनि दया देखाउनुहुन्छ, उनीहरूको पक्षमा चाहिँ बोल्नुहुन्छ। अनि यिनै यावत कुराहरू देख्दै गर्दै गर्दा त्यहाँ चाहिँ सदुकी र फरिसीहरू, त्यति बेलाका धर्मगुरुहरू, धार्मिक मानिसहरू, परमेश्वरका सेवकहरू कहलाइएका मानिसहरू, अनि तिनीहरूले चाहिँ यो कुरा देख्दै गर्दै गर्दा यो कस्तो खालको मान्छे हो, अनि यो चाहिँ पापीहरूसँग सङ्गत गर्छ, कर उठाउनेहरूसँग सङ्गत गर्छ, व्यभिचारीहरूसँग सङ्गत गर्छ, यिनीहरूसँग उठबस गर्छ, खानपिन गर्छ। अनि यो कुरा सुनेर चाहिँ, यो कुरा देखेर चाहिँ उनीहरू अलिकति निरुत्साहित हुन्छन्, रिसाएका हुन्छन्, किनभने त्यस्तो मान्छेलाई समाजमा बहिष्कार गर्ने गरिएको हुँदथ्यो। अझै तपाईँले हेर्नुभयो भने कोही मानिस चाहिँ व्यभिचारमा पक्राउ पऱ्यो भने त्यो स्त्रीलाई चाहिँ ढुङ्गाले हानेर मार्ने चलन थियो। अनि त्यस्तो समयमा जसले आफूलाई परमेश्वरको पुत्र हुँ भनिकन दाबी गर्दछ, अनि जसले चाहिँ म पठाइएको मसीह ख्रीष्ट हुँ भनिकन दाबी गर्दछ, जसले मानिसको पाप अब क्षमा भएका छन् भनिकन दाबी गर्दछ, अनि त्यो व्यक्तिले के गर्दैछ? ती पापी र अधर्मी, ती कर उठाउनेहरू, व्यभिचारीहरूसँग उसले चाहिँ उठबस गर्दैछ, खानपिन गर्दैछ। अहिले यसो हामीले मण्डलीमा यस्तो प्रकारको देख्यौँ भने हामीलाई पनि नराम्रो लाग्छ, होइन? जो चाहिँ गुन्डागर्दी गर्ने, बबाली गर्नेहरू छन्, खराब मान्छेहरू छन्, त्यो मान्छेहरूसँग यसो सङ्गत गर्दै गरेको देख्यो भने हामीलाई पनि अप्ठ्यारो लाग्छ नि, होइन र? लाग्छ। अनि उनीहरूलाई चाहिँ त्यहाँ त्यस्तै भएको छ। प्रभु येशू चाहिँ उहाँ पापी भएको कारणले गर्दा, उहाँ चाहिँ नराम्रो व्यक्ति भएको कारणले गर्दा, त्यस्तै त्यस्तै भएको कारणले गर्दा उहाँले सङ्गत गर्नुभएको होइन, तर ती मानिसहरूलाई चाहिँ बचाउनु आवश्यक थियो। ती मरिराखेका मानिसहरूलाई ख्रीष्टमा भेट्टाउनु आवश्यक थियो। अनि त्यस कारणले गर्दा ती मानिसहरूलाई प्रभु येशूले सकेसम्म समय दिनुभयो। अनि प्रभु येशूले चाहिँ भन्नुभएको छ, म चाहिँ के रे, म निरोगीहरूको लागि होइन, म रोगीहरूको लागि चाहिँ आएको। के निरोगीलाई चाहिँ वैद्यको खाँचो पर्दैन, तर कसलाई खाँचो पर्छ? जो चाहिँ रोगीलाई खाँचो छ। त्यस कारणले गर्दा ख्रिस्टको खाँचो कसलाई हो भने पापीहरूलाई हो, अधर्मीहरूलाई हो, जो परमेश्वरबाट टाढा भएका छन्, जो चाहिँ समाजबाट बहिष्कृत भएका छन्, आफू पनि एक्लो छन्, जो चाहिँ नरकका भागीदार बनेका छन्। आज तीहरूलाई कसको खाँचो हो? परमेश्वरको ख्रिस्टको खाँचो हो। अनि त्यसपछि प्रभु येशूले चाहिँ यहाँ दृष्टान्त भन्नुहुन्छ। यो कुरा बुझाउनलाई यहाँ चाहिँ कथाहरू भन्नुहुन्छ। पहिलो कथा चाहिँ यहाँ उहाँले हराएको भेडाको बारेमा चाहिँ बताउनुहुन्छ। उहाँले भन्नुहुन्छ, एउटा कुन चाहिँ गोठालो होला जसले चाहिँ जङ्गलमा भेडा चराउँदै गर्दै गर्दा ती 100जना भेडामा एउटा भेडा हरायो भने त्यो सबैजना भेडालाई चाहिँ छोड्छ र एउटा भेडालाई चाहिँ खोज्न जान्छ। अनि त्यसपछि जब उसले चाहिँ त्यो भेडालाई भेटाउँछ, त्यो भेटायो भने त्यो 99वटा भन्दा पनि ऊ अझै आनन्दित, जो चाहिँ हराएको थियो त्यो भेटाइएकोमा ऊ चाहिँ खुसी हुँदछ। आमेन। अनि प्रभु येशूले चाहिँ यसरी भन्नुहुन्छ, म तिमीहरूलाई भन्दछु, यसरी पश्चाताप गर्नु नपर्ने 99 धार्मिक जनहरूका लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा बढी आनन्द हुन्छ। हालेलुया। त्यो किन चाहिँ एउटा गोठालो रमाउँछ भने जङ्गलमा ऊ नभेटिँदै गर्दै गर्दा पक्कै पनि यसलाई चाहिँ बाघले खायो होला, पक्कै पनि यो कतै लडेर खाल्डोमा परेको छ होला, कतै पनि यो जोखिममा छ, मृत्युको मुखमा छ होला भनेर त्यो गोठालो चाहिँ खोज्दै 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 जान्छ। यसको मतलब ती 99वटालाई उसले वास्ता नगरेको होइन, 99वटा चाहिँ सुरक्षित छन्, तर एउटा चाहिँ के छ, ऊ चाहिँ मृत्युको मुखमा छ। त्यस कारणले गर्दा ऊ खोज्दै खोज्दै जान्छ। अब जब त्यसलाई भेट्टाउँछ, काँधमा हालेर ऊ चाहिँ खुसीले गदगद हुँदै फेरि ल्याएर त्यो 100वटासँग छोडिदिन्छ। अनि त्यसपछि यहाँनिर प्रभु येशूले भन्नुहुन्छ, यसै गरिकन स्वर्गमा एकजना नाश भएको हराइराखेको एउटा चाहिँ पापी मानिस चाहिँ प्रभु येशूमा चाहिँ भेट्टाइयो भने स्वर्गमा अझै बडो आनन्द हुन्छ। हालेलुया। अनि त्यसपछि प्रभु येशूले चाहिँ अर्को दृष्टान्त पनि भन्नुभयो, हराएको सिक्काको विषयमा दृष्टान्त भन्नुभयो। अनि एउटा स्त्री छ जसले उसँग चाँदीका 10 सिक्का थिए, त्यो बहुमूल्य थोक थियो, पैसा थियो, रुपियाँ थियो, होइन? अनि त्यसपछि चाहिँ त्यो उसले के गर्यो, हरायो एउटा। अनि हरायो भने उसले बत्ती बालेर बढारेर त्यो नभेटिँदासम्म व्याकुल भइरहेको छ। अनि त्यसपछि नभेटिँदासम्म उसले खोज्छ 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 अनि खोज्छ, अनि अन्तिममा चाहिँ उसले भेटायो भने ऊ आनन्दले चाहिँ ऊ रमाहट गर्दछ। हालेलुया। कहिले कहिले हाम्रो सानोतिनो कुरा हरायो भने, तपाईँसँग 1 लाख रुपियाँ भयो भने पनि, कहिले त्योबाट 1000 रुपियाँ हरायो भने पनि हामीलाई धेरै दुःख लाग्छ, लाग्दैन? अनि प्रभु येशूले सिकाउँदै हुनुहुन्छ, यो परमेश्वरका मानिसहरू, श्रेष्ठ छोराछोरीहरू त्यसै गरिकन हराउँदछ भने एउटा होस् दुईटा होस्, परमेश्वरले चाहिँ खोज्नुहुन्छ। परमेश्वर उनीहरूप्रति बाटो पर्खिनुहुन्छ, कहिले भेट्टाइने कहिले खोजिने। अनि जब त्यो भेट्टाइन्छ परमेश्वर के गर्नुहुन्छ, रमाहट गर्नुहुन्छ। अनि त्यसपछि चाहिँ फाइनल अन्तिम दृष्टान्त उहाँले चाहिँ भन्नुहुन्छ 11देखि तलतिर जो चाहिँ हराएको छोराको दृष्टान्त छ। यहाँ एउटा बुवा छ जसका दुईवटा छोरा छन्, जेठो छोरा र कान्छो छोरा। अनि कान्छो छोराले चाहिँ बाउसँग भन्छ, बुवा मलाई मेरो सम्पत्ति दिनुहोस्, मेरो हकमा पर्ने सबै सम्पत्ति मलाई दिनुहोस्, म अब आफ्नै प्रकारले जिउन चाहन्छु, मलाई दिनुहोस्। अनि त्यसपछि चाहिँ बुवाले के गर्छ, छोराले नमानेपछि सम्पत्ति मागेपछि उसले चाहिँ सम्पत्ति के गर्छ, दिइदिन्छ। कान्छो छोराको भागमा पर्ने सबै सम्पत्ति दिइदिन्छ। त्यति बेला चाहिँ त्यो समयमा, अहिले त तपाईँको अहिले भागबन्डा गरिदिने चलन छ, अझै पनि बुवा नबित्दासम्म, बुवा वृद्ध नहुँदासम्म छोराछोरीलाई सम्पत्ति बाँडिदिने चलन चाहिँ अहिले पनि छैन। पहिले त अझै मरिसकेपछि मात्रै चाहिँ के गरिन्थ्यो, बाँडचुँड गरिन्थ्यो। अनि यो समयमा बुवा नबित्दासम्म छोराहरूलाई सम्पत्ति, छोराछोरीलाई सम्पत्ति दिन चाहिँ पाइँदैन थियो, भागबन्डा गरिने थिएन। यदि सम्पत्ति दिइयो, भागबन्डा गरियो भनेपछि त्यो के हो, त्यो बाउ मरे सरहको। तर पनि यहाँ बाउले के गर्यो, त्यो छोराले मागिरहेको कारणले गर्दा जबरजस्ती बुवाले गरेन, उसलाई फ्री will दियो, स्वतन्त्र स्वेच्छा दियो। अनि त्यसपछि बुवाले चाहिँ उसको भागमा पर्ने सम्पत्ति दिइदियो। समाजको निम्ति बुवा चाहिँ मरेको जस्तै भयो। केही समय बित्दा नबित्दै त्यो छोराले के गर्यो? केही समय बित्दा नबित्दै उसले आफ्नो घर छोड्यो। सबै आफ्नो भागमा पर्ने सम्पत्ति जायदादमा जे जति छ एउटै पनि नराखेर सबै सम्पत्ति बेचबिखन गरेर ऊ परदेशमा गयो, टाढा गयो। अनि टाढा गइसकेपछि त्यो छोराले के गर्यो? त्यो सबै सम्पत्ति चाहिँ 13 पदले भन्छ, उसले चाहिँ भोग विलासमा सबै सम्पत्ति चाहिँ उडायो। भोग विलासमा के गर्यो? सबै सम्पत्ति उडायो। विलास, जुवा, तास, छोटी मट्टी, मोज मजा, रमाइलो, होइन? अन्य अर्कै देशमा गएर उसले चाहिँ सबै कुराहरूमा के गर्यो? आफ्नो सबै सम्पत्ति चाहिँ उसले उडायो। यहाँ तल भनेको छ वेश्याहरूसँग त्यो सबै कुरा उडाउनेलाई तपाईँले यति वास्ता गर्ने भनेर जेठो छोराले भन्छ। अनि त्योबाट हामी के पाउँछौँ? त्यो चाहिँ वेश्यावृत्तिमा, होइन, नराम्रो कामहरू गर्नेमा, व्यभिचार गर्नेहरूमा, अनैतिक यौन सम्बन्ध राख्दै हिँड्ने कुराहरूमा, एकदमै खराब चरित्रमा उसले चाहिँ के गर्यो? त्यो उसमा आफ्नो धन सम्पत्ति चाहिँ उसले सिद्ध्यायो। त्यो चाहिँ कुन चाहिँ छोरा थियो? कान्छो छोरा थियो। अनि त्यसपछि 14 पदले भन्छ त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो, सबै पैसा रुपियाँ सिद्धिसक्यो त्यो देशमा, त्योसँग भएको। अनि त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यसपछि त्यहाँ चाहिँ अनिकाल हुन थाल्यो, भोकमारी हुन थाल्यो, भोजन पाउन थाल्यो, अनि सबै कुराहरूको त्यहाँ अभाव हुन थाल्यो। अहिले चाहिँ अलिकति युद्ध हुँदै गर्दै गर्दा, इरान अमेरिकाको युद्ध हुँदै गर्दै गर्दा हामीलाई यहाँ कति गाह्रो भइराखेको छ, सबै कुरा महँगी भएको छ, तेलहरू वाक्कै बढ्यो, महँगै महँगो। पहिले 1700-1800को तेल हाल्यो भने मेरो बाइक भरिहाल्थ्यो, अहिले 2500 ढ्वाङ्गै 2500 3000को तेल हाल्नुपर्छ। अनि त अरू कुराहरू पनि सबै कुराहरू इन्क्रिज भएको छ, महँगो भएको छ। यो चाहिँ अर्कै देशमा युद्ध हुँदै गर्दै गर्दा पनि यहाँ त्यति असर छ। अनि त्यहाँ त्यो समयमा अब गाह्रो थियो, होइन, पानी नपऱ्यो भने 2-3 वर्ष पानी नपऱ्यो भने खानालाई भोजन पनि हुने थिएन, एकदमै अनिकालहरू हुँदथ्यो। अनि त्यहाँ चाहिँ अनिकाल पर्यो, एकदमै गाह्रो भयो। त्यसपछि त्यहाँ सबैलाई अभाव हुन थाल्यो। अनि त्यसपछि त्यसलाई पनि अभाव हुन थाल्यो। अनि त्यसपछि पहिले उसका साथीभाइ केटीहरूले खाए होलान्, मस्ती गरे होलान्, मोज गरे होलान्, तर अनिकाल पर्यो, अभावमा चाहिँ उसलाई आवश्यकता पर्दै गर्दै गर्दा कसैले पनि केही दिएन, सबैले उसलाई इन्कार गरे, तिरस्कार गरे। अनि त्यसपछि ऊ चाहिँ भोकले मर्दै भयो। अब के गर्ने, पेट पाल्नलाई पनि उसले चाहिँ यहाँ 15 पदमा भन्छ, त्यो गयो र त्यसका देशको एकजना नागरिकलाई त्यसले काम माग्यो, उसले त्यसलाई आफ्नो खेतमा सुँगुर चराउन पठायो। अनि त्यो छोराले के काम पायो? सुँगुर चराउने काम पायो। सुँगुर चराउने, धनी बाउको छोरा, सम्पत्ति भएको छोरा, सबै भोग विलासमा मस्ती गरेर उडायो, सबै सिद्धियो। अब के गर्ने, कसैले वास्ता गर्दैन, खानेकुरा छैन। अनि खोज्दै खोज्दै जाँदै गर्दै गर्दा त्यो देशको एउटा नागरिकसँग काम माग्यो। त्यो नागरिकले के काम दियो? सुँगुर चराउने काम दियो। अनि तपाईँले चाहिँ हेर्नुभयो भने यहुदीहरूले सुँगुरको मासु खाने त कुरै छैन, सुँगुरलाई उनीहरूले छुँदै पनि छुने थिएन। यदि सुँगुर छोइयो भनेपछि अपवित्र अशुद्ध जनावरको रूपमा चाहिँ सुँगुरलाई लिइन्थ्यो। अहिले पनि तपाईँले मुस्लिमलाई हेर्नुभयो भने, यहुदीहरूलाई हेर्नुभयो भने उनीहरूले सुँगुर त छुँदै छुँदैन। यदि उनीहरूको घरमा चाहिँ मुस्लिमहरूको घरमा, यहुदीहरूको घरमा सुँगुर राखिदिने, केही गरिदिने हो, यताउता गरिदिने भने त्यहाँ ठुलो युद्ध हुन्छ, काटाकाट मारामार हुन्छ, त्यस्तो प्रकारको हुन्छ। तर त्यो मानिसले के काम पायो अरे? सुँगुर चराउने काम। छुँदै नछुने मान्छे, टाढै भाग्नुपर्ने मान्छे, सुँगुरलाई छोयो भने अपवित्र हुने मान्छे, अब उसले चाहिँ सुँगुर चराउने काम पायो, सुँगुर चराउँदैछ। अनि त्यसपछि चाहिँ यहाँ के भन्दैछ भने 16 पदले सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैन थियो। उसले चाहिँ त्यो सुँगुरको चारो खान बाध्य भयो। के भयो अरे? सुँगुरको चारो खाएर आफ्नो पेट भर्ने उसले इच्छा गर्थ्यो, तर उसलाई कसैले केही पनि दिँदैन थियो। प्रभुले यो कथा चाहिँ बुझाउँदै हुनुहुन्छ है, कसको विषयमा? जो चाहिँ प्रभुबाट टाढा छ, जो चाहिँ बिरानो छ, जसले भोग विलासमा मोज मस्तीमा आफ्नो धन सम्पत्ति उडाएको छ, होइन, जसले परमेश्वरलाई चिनेको छैन, परमेश्वरबाट अलग छ, त्यो व्यक्तिको विषयमा उहाँले चाहिँ यो दृष्टान्तहरू भन्दै हुनुहुन्छ। 17 पदमा, अनि एक्कासी चाहिँ त्यसको चेत खुल्यो र त्यसले भन्यो, मेरा बुबाका धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, म चाहिँ भोकले मरिरहने, म यहाँ भोकले मरिराखेको छु। मेरो बाउको घरमा धेरै नोकर र चाकरहरू छन्, उनीहरूले प्रशस्त खाएर पेटभरि खाएर उनीहरूले उबार्ने गर्छन्, तर यहाँ मैले चाहिँ भोकले मरिराख्नु पर्ने, सुँगुर चराउनु पर्ने, सुँगुरको चारो खानुपर्ने। त्यसपछि उसमा चाहिँ पश्चाताप आउन थाल्यो। अनि त्यसपछि उसले भन्छ 18 पदमा, म उठेर आफ्ना बुबा कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुबा मैले स्वर्गको विरुद्धमा र तपाईँको विरुद्ध दृष्टिमा पाप गरेको छु, अब उपरान्त म तपाईँको छोरा भनिने योग्य छैन, मलाई तपाईँका ज्यालादारी चाकरहरूमध्ये एउटा सरह मात्रै तुल्याउनुहोस्। अनि त्यसपछि तब त्यो उठेर आफ्ना बुबा कहाँ गयो। उसमा चाहिँ भित्र पश्चाताप आयो, मैले गलत गरेँ, म यहाँ यसरी मरिराख्नु परेको छ, दलदलमा फस्नु परेको छ, मेरो बाउको घरमा त त्यहाँ आनन्द छ, खुसी छ, प्रशस्त छ, त्यहाँ त नोकर चाकरहरूले पनि प्रशस्त खाएर पाउँदछन्, म त्यो एउटा नोकर जस्तै भए पनि त त्यहाँ म चाहिँ त्यहाँ राम्रैसँग बस्नु पाउँछु, यसरी म चाहिँ सुँगुर जस्तो भएर सुँगुरको चारो खाएर बस्नुभन्दा भनेर उसले चेत गर्छ। अनि ऊ चाहिँ बाउतिर फर्कने इच्छा गर्छ र ऊ के गर्छ, फर्केर जाँदछ। अनि त्यसपछि तर त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखे र तिनी दयाले भरिए र दौडेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। आमेन। तपाईँले हेर्नुभयो भने यो छोरा चाहिँ आउँदै गर्दा जब फर्किन्छ, फर्किसकेपछि बाउले टाढै त्यो छोरालाई देखेर, ओ यसलाई त यसले सबै मलाई त जिउँदै मारेर गएको, सम्पत्ति सबै लुटेर गएको, यो भएको यस्तो गरेको, यसलाई त म घरभित्र छिर्न पनि दिँदिनँ भनेर भन्दैन। उल्टै उसले के गर्छ, टाढैबाट दौडेर गएर आफ्नो छोरालाई उसले चाहिँ दयाले भरिएर अँगालो हालेर अनि त्यसपछि त्यो सुँगुर जस्तो त्यो फोहोरी छोरालाई उसले चाहिँ चुम्बन गर्छ। आमेन। अनि यहाँनिर चाहिँ यसलाई यसो स्टडी गरेर हेर्दै गर्दै गर्दा यहाँनिर चाहिँ के भनिएको थियो भने बाउ चाहिँ दिनदिनै ऊ चाहिँ मेरो छोरा आउँछ कि, मेरो छोरा आउँछ कि, मेरो छोरा आउँछ कि भनेर चाहिँ पर्खेर बस्थ्यो अरे। अनि त्यति बेलाको त्यो समयमा, त्यो संस्कारमा बाउ चाहिँ छोरालाई खोज्नलाई घरबाट निस्किनु भनेको अपमान हुन्थ्यो अरे। ऊ निस्केर जान सक्ने थिएन अरे, तर दाई चाहिँ जानु पर्थ्यो अरे। हरायो भने दाईहरू चाहिँ खोज्न जानु पर्थ्यो अरे, तर दाई गएन, बुवा जान मिल्ने थिएन। तर दिनरात ऊ चाहिँ आँगनमा आएर मेरो छोरा आउँछ कि, आउँछ कि, आउँछ कि भनेर ऊ पर्खिराख्यो। त्यसै कारणले गर्दा त ऊ पर्खिराखेकै कारणले गर्दा छोरा आउँदै गर्दै गर्दा उसले टाढै देख्छ, अनि टाढै देखेपछि ऊ दौडेर गइकन छोरालाई अङ्गमाल गर्छ, समाएर उसले चाहिँ छोरालाई समाएर उसले चाहिँ चुम्बन गर्छ। त्यो फोहोरी छोरा होइन, पुरै त्यो कति दिनसम्म नुहाएको थिएन होला, लाउने वस्त्र थिएन होला, अहिलेको जस्तो त लुगा पनि पाउँथेन त्यति बेला, नाङ्गै थियो कि थाहा छैन कस्तो थियो होइन, एकदमै फोहोरी मैलै मैल भएर जिङबिङ कपाल सपाल पलाएर आएको होइन, बङ्गुर चराउने मान्छे, बङ्गुरको चारो खाने मान्छे, ठुलो मान्छेको छोरा चाहिँ त्यस्तो भएर ऊ चाहिँ फर्केर आउँदै गर्दै गर्दा बुवाले त्यसको केही कुरा पनि हेर्दैन, यो कति फोहोरी छ, यो कति यो छ, कति गन्दा आउने छ हेर्दैन, ऊ चाहिँ गएर झ्याप्पै अँगालो हाल्छ र उसले चाहिँ त्यसपछि चुम्बन गर्छ। अनि छोराले त्यहाँ पश्चाताप गर्छ, अनि बुबा मैले स्वर्गको र तपाईँको विरुद्धमा, तपाईँको दृष्टिमा पाप गरेको छु, म फेरि तपाईँको छोरा भनिने योग्यको छैन, किनभने मैले छोराको सबै हक र अधिकार लिई गइसकेँ, म छोरा हुन योग्यको पनि छैन, मैले परमेश्वरको विरुद्धमा, स्वर्गको विरुद्धमा पाप गरेको छु, मैले तपाईँको दृष्टिमा पाप गरेको छु अनि भनेर ऊ चाहिँ गिरिगिराउँदै उसले पश्चाताप गर्न थाल्छ। अनि तर बुबाले चाहिँ त्यो कुराको केही वास्ता गर्दैन, मैले क्षमा दिएँ, यो गरेँ, त्यो गरेँ, ल पश्चाताप गरेँ, यो गरेँ, म क्षमा गर्छु, त्यो पनि केही भनेन। तर बुवाले चाहिँ के भने आफ्ना कमारहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर यसलाई पहिराइदेऊ। हालेलुया। जाऊ गएर सबैभन्दा असल वस्त्र, यहाँ भएको सबैभन्दा राम्रो कुरा यसलाई चाहिँ ल्याएर पहिराइदेऊ, अनि त्यसको हातमा चाहिँ औँठी र खुट्टामा चाहिँ जुत्ता लगाइदेऊ। हालेलुया। यहाँनिर प्रभु येशूले यो भयङ्कर शक्तिशाली कथा भन्नुभएको छ। अनि त्यो बुवाले चाहिँ के गर्छ, आफ्नो कमाराहरूलाई जाऊ र सबैभन्दा राम्रो वस्त्र ल्याऊ, अनि त्यसपछि अङ्गुठी पनि ल्याऊ र खुट्टामा जुत्ता पनि लगाइदेऊ। हालेलुया। अनि यो चाहिँ वस्त्रले, औँठीले, खुट्टामा लगाइदिएको जुत्ताले बाउले चाहिँ गर्ने प्रेम र बाउले फेरि छोरालाई त्यही छोराको स्थान दिएको, कमाराको स्थान होइन, नोकरको स्थान होइन, त्यही छोराको स्थान दिएको कुराहरू चाहिँ यहाँ बताउँछ। अनि यो बाउ चाहिँ रमाहट गरेको, बाउ चाहिँ रमाएको, खुसी भएको, आनन्दित भएको कुराहरू चाहिँ यहाँनिर अझै तलतिर हेऱ्यो भने हामी पाउँछौँ। औँठी लगाइदिनु भनेको फेरि उसलाई चाहिँ अधिकार दिनु हो। अनि त्यसपछि यहाँ भन्छ, र पुस्ट्याइराखेको पशु मार र हामी खाएर आनन्द मनाऊ। आमेन। त्यहाँ भएको सबैभन्दा मोटो र पुस्ट्याइराखेको पशु के गर, मार, अनि त्यसपछि हामी आनन्द मनाऊ, खाऊँ, भोज भतेर गरौँ भनेर बुवाले चाहिँ खुसी भएर रमाहट गर्छ। किनकि यो मेरो छोरो मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। तब तिनीहरू आनन्द मनाउन लागे। हालेलुया। यहाँनिरसम्म हामी के पाउँछौँ भने बाउ र कान्छो छोराको कथा पाउँछौँ। बाउले बाउको सम्पत्ति लिएर ऊ चाहिँ छोटी बट्टी, वेश्यावृत्ति, यिनी खराब कुराहरूमा जुवा, तास, भट्टी, जाँड रक्सीमा उसले सबै मोज गरेर उडायो। सुँगुरको चारो खान बाध्य भयो। त्यहाँ दुःखमा हुँदै गर्दा उसको ढक्कन उग्रियो र परमेश्वर कहाँ चाहिँ फर्किन खोज्यो। अनि परमेश्वर कहाँ चाहिँ फर्किन खोज्यो, अनि के अरे बाउ कहाँ फर्किन खोज्यो। अनि बाउ कहाँ फर्किँदै गर्दै गर्दा बाउले चाहिँ त्यसलाई फेरि के गर्नुभयो, त्यही सम्मान, त्यही अधिकार दिनुभयो र उसलाई घरमा स्वागत गर्नुभयो र एकदमै आनन्द साथ उहाँले चाहिँ के गर्नुभयो, आफ्नो सबै परिवार वरिपरि सबै मानिस छरछिमेकहरूसँग मोटो पशु मारेर मोज भतेर चाहिँ गर्नुभयो। अनि यो कुराले चाहिँ के देखाउँदछ भने हामी के सिक्न सक्छौँ, प्रभु येशूले के भन्नुभएको भने जो व्यक्ति चाहिँ प्रभु येशूलाई चिनेको छैन अथवा परमेश्वरलाई चिनेको छैन, जो चाहिँ पापमा छ, जो अधर्ममा छ, जो चाहिँ मरिराखेको छ, परमेश्वरबाट बिरानो छ, परमेश्वरबाट अलग छ, शैतानको दासत्वमा छ, पापको दासत्वमा छ, अन्धकारको दासत्वमा छ, असुरक्षित छ, त्यही सुँगुरको चारो खाने जस्तै अवस्थामा पुगेको छ। If once he is cut off with God, हैन, यदि ऊ चाहिँ एकपल्ट परमेश्वरबाट अलग गरिएको छ भने ऊ चाहिँ वास्तवमा पानी बिनाको माछा जस्तै हो। जसरी ऊ बाउबाट अलग भएर गयो, केही समय त मस्ती गर्यो, त्यसपछि उसको जीवन दुःख र कष्टमा बित्यो। आज परमेश्वर बिनाको मानिस चाहिँ त्यस्तै हो। ऊ अन्धकारमा भएको कारणले गर्दा अन्धकारपूर्ण काम गर्छ, खराब कामहरू गर्छ। तर प्रभु येशूले चाहिँ तिनीहरूलाई भन्दै हुनुहुन्छ, ती फरिसी सदुकीहरूलाई, आज यदि यी मानिसहरू एकजना मानिसहरू पनि प्रभुमा भेटाइए भने, यी कर उठाउनेहरू, यी व्यभिचारीहरू, यी हत्याराहरू यदि चाहिँ प्रभुमा पाइए भने, पश्चाताप गरेर परमेश्वरमा फर्के भने आज बुवाले त्यही प्रकारले उनीहरूलाई चाहिँ स्वागत गर्नुहुन्छ। आमेन। कति पनि कमी राख्नुहुन्न। ओ त पाप गरेको मान्छे, तैँले यस्तो गरेको मान्छे, तैँले यस्तो गरेको मान्छे भनेर परमेश्वरले व्यवहार गर्नुहुन्न। परमेश्वरले त्यो धर्मी मानिस जसले आफूलाई भन्छ, जो चाहिँ दिनरात प्रभुको सेवा गर्छ अनि प्रार्थना गर्छ, बाइबल पढ्छ, अरूहरूलाई सुसमाचार सुनाउँछ, दानहरू दिन्छ, सबै राम्रो काम भलाइ काम गर्छ, तर अर्को नगर्ने मानिस तर त्यो फर्केर परमेश्वरको घरमा आउँछ भने, परमेश्वरमा आउँछ भने परमेश्वरले त्यो व्यक्तिलाई पनि ती अरू सरहकै सम्मान, इज्जत र अधिकार उहाँले चाहिँ दिनुहुन्छ। हालेलुया, हालेलुया। के अनौठो छैन त? यो अनौठो छैन? के हामी स्वीकार गर्न सक्छौँ त्यसै गरिकन? हामी सक्दैनौँ। हामी त्यसै गरिकन स्वीकार गर्न सक्दैनौँ। हाम्रै छोराछोरीले हामीलाई रिस उठायो भने कहिले कहिले त्यो रिस नउठाउने, अलि भनेको मान्ने छोराछोरी हामीलाई राम्रो लाग्छ, होइन? समान प्रकारले स्वीकार नगरेको जस्तो हुन्छ। हामीले छरछिमेकमा वरिपरि हेऱ्यौँ भने त्यो नराम्रो काम गर्ने मान्छे र राम्रो काम गर्ने मान्छे एउटै टेबलमा राखेर सँगसँगै चाहिँ खाना खान लाग्यो भनेपछि त्यहाँ पनि हामीलाई असह्य हुन्छ। कसरी यसलाई चाहिँ यो सँगसँगै, होइन? तर परमेश्वरले पश्चाताप गर्ने हरेकलाई उहाँले क्षमा गर्नुहुन्छ र उहाँले त्यो धार्मिकताको वस्त्र पहिराइदिनुहुन्छ र उहाँले चाहिँ त्यो अधिकारको औँठी पहिराइदिनुहुन्छ। हालेलुया। अनि त्यसपछि चाहिँ यहाँ अर्को ट्विस्ट, अर्को घटना भएको छ। तर जेठो छोरा चाहिँ खेतमा काम गर्न हेरचाह गर्न गएको हुन्छ, घरमा पुरा भोज भतेर नाच गान भइराखेको हुन्छ। अनि जेठो छोरा चाहिँ 25 देखि तलतिर फर्केर घरमा आउँदै गर्दा त त्यहाँ त रमाहट भइरहेछ, नाचगान भइरहेछ। ओ त्यो देख्छ, आउँछ, किन के भयो कसो भयो भन्दै गर्दै गर्दा अनि एउटा नोकरले, एउटा चाहिँ चाकरले आएर भनिदिन्छ उसलाई भन्छ तपाईँको भाइ यहाँ 27 पदले भन्छ, त्यसले त्यसलाई भन्यो तपाईँका भाइ आइपुगे र तपाईँका पिताले पालिराखेको मोटो पशु मार्नुभयो, किनकि उहाँले तिनलाई सकुशल र स्वस्थ फर्की आएका भेट्टाउनु भयो। आमेन। त्यो कारणले गर्दा यो पार्टी, यो रमाहट, यो सबै कुरा त्यस कारणले गर्दा भएको छ। अनि त्यसपछि यहाँनिर 28 पदमा तपाईँले हेर्नुभयो भने तर त्यो रिसायो र भित्र जान मानेन र त्यसको बुबाले बाहिर गएर त्यसलाई मनाउन लागे। यहाँनिर चाहिँ एउटा दाई जो चाहिँ सधैँभरि बाउसँग रहिराख्यो, अनि तलतिर हेर्नुभयो भने त्यहाँनिर उसले भनेको छ, के के भनेको छ 29 पदमा, त्यसले बुवालाई भन्यो हेर्नुहोस् यतिका वर्ष मैले तपाईँको सेवा गरिरहेछु अनि तपाईँको आज्ञा कहिल्यै पनि मैले उल्लङ्घन गरिनँ, तापनि मैले आफ्ना साथीहरूसँग आनन्द मनाउँदा तपाईँले मलाई एउटा पाठो पनि कहिल्यै दिनु भएन, तर तपाईँको सम्पत्ति वेश्याहरूसँग उडाउने र यो तपाईँको छोरो आउँदा चाहिँ तपाईँले पालिराखेको मोटो पशु त्यसको निम्ति मार्नुभयो। हेर्नुहोस् त, यहाँनिर त्यो छोरा रिसाएको छ, गुनासो गरिराखेको छ बाउसँग। तपाईँको छोरो जो वेश्यासँग सबै थोक उडायो, सम्पत्ति आधा लगेर गइसक्यो, सबै गर्यो, तपाईँलाई जिउँदै मारेर गयो, यस्तो यस्तो गर्यो, तपाईँले त्यसको लागि चाहिँ यत्रो चाहिँ भोज भतेर गर्ने, यत्रो पार्टी राख्ने, अनि तपाईँले यसो गर्ने, तर म तपाईँको कहिल्यै पनि तपाईँको आज्ञा उल्लङ्घन गरेन, सधैँ आज्ञा पालन गरेँ, तपाईँले भनेको माने, तपाईँको सेवा गरेँ, कहिल्यै पनि म कतै गइनँ, तपाईँ सँगसँगै भएँ, सबै गरेँ, विश्वासयोग्य भए, आज्ञाकारी भए, तर मैले कहिले बुवा मलाई एउटा पाठो दिनुहोस्, म साथीहरूसँग रमाहट गर्छु भन्दै गर्दा तपाईँले कहिल्यै पनि दिनु भएन, तपाईँले यस्तो पश्चाताप गर्नुभयो भनेर त्यो जो सबै त्यसकै हो त्यो छोरो के गरेको छ, घरभित्र जान पनि मानेको छैन। बाउहरू बाहिरै आएर छोरालाई मनाउनु परेको छ, त्यो भित्रै पनि जान मानेन। अनि यी तिनवटा व्यक्तिहरूले तिनवटा पात्रहरूलाई देखाउँछ। अनि बुवा भनेको तपाईँले बुझिसक्नु भएको छ, बुवा भनेको चाहिँ को हो? परमेश्वर हो। परमेश्वरको पात्रको रूपमा यहाँ बुवाको भूमिका छ। त्यसपछि कान्छो छोरा भनेको को हो? प्रभुलाई विश्वास नगर्ने मानिस, धोकेबाज मानिस, वेश्यासँग उडाउने मानिस, जाँडक्सी जुवा तास खेल्ने मान्छे। अनि मण्डलीमै पनि तपाईँले हेर्नुभयो भने तीन प्रकारको मानिसहरूलाई हामी पाउँछौँ। तीन प्रकारको मानिस, दुई प्रकार, तीन प्रकारकोमा दुई प्रकारको मानिस, दुई प्रकारको भने एउटा चाहिँ त्यो मानिस कान्छो छोरा जस्तै, एउटा चाहिँ को मानिस, एउटा चाहिँ जेठो छोरा जस्तै। जेठो छोरा कस्तो? जो चाहिँ धार्मिक मानिस, परमेश्वरको सेवा गर्ने मानिस, आज्ञा पालन गर्ने मानिस, परमेश्वरलाई प्रेम गर्ने, सुसमाचार सुनाउने, दशांश भेटी दिने, मण्डलीमा निरन्तर प्रार्थना गर्न आउने, अरूलाई सुसमाचार सुनाउने, सदैव परमेश्वरको आज्ञाकारी मानिस एउटा छोरो, जेठो छोरा। अनि एउटा कान्छो छोरो प्रार्थना पनि नगर्ने, सङ्गतिमा पनि आउन मन नगर्ने, उस्तै परे नाचगान गर्न गइजाने, उस्तै परे छुट्टीबट्टी बसिजाने, जाँडक्सी खाइहाल्ने, आफूलाई जे मन लाग्यो त्यही गर्ने, परमेश्वरलाई दुखी बनाउने, एक प्रकारले मण्डलीभित्रै भए तापनि ख्रिस्ट येशूमै भए पनि बरालिएर हिँड्ने मानिस। अनि त्यसपछि जब त्यो मानिस पश्चाताप गर्छ, त्यो कान्छो मानिस, कान्छो जो चाहिँ बरालिएको मानिस, अनाज्ञाकारी मान्छे र जो चाहिँ वर्षौँसम्म प्रभुको सेवा गरेको, मण्डलीमा सेवा गरिराखेको मान्छे, जब परमेश्वरले त्यसलाई समान आशिष दिनुहुन्छ, समान अवसर दिनुहुन्छ, समान सबै कुरामा उनीहरूको स्थान र उनीहरूको हैसियत परमेश्वरले यदि बराबर बनाउनु भयो भने अनि त्यसपछि यहाँ चाहिँ जेठो छोरा जस्तोलाई के उठ्न थाल्छ? रिस उठ्न थाल्छ। हो कि होइन? चर्चमै पनि कहिले कहिले अब हामीहरू बिचमा पनि कहिले त्यस्तो हुन्छ। तपाईँहरू कोही वर्षौँसम्म सेवा गरेको व्यक्ति हुनुहुन्छ, को चाहिँ हिजो मात्रै विश्वास गरेको व्यक्ति हुन्छ। अनि कहिले कहिले उनीहरूलाई चाहिँ समान प्रकारले व्यवहार गरेको जस्तो गर्यो, अझै त्यो भर्खर आएकोलाई अलिक बढी वास्ता गरे हो कि, किनभने ऊ त भर्खर हराएको थियो, भेटाइएको छ, त्यसलाई भेटाउँदै गर्दा त रमाहट हुन्छ, उसलाई अझै वास्ता हुन्छ, उसलाई खोजी गर्नुपर्ने हुन्छ, उसलाई हुर्काउनु पर्ने हुन्छ, उसका कथाहरू सुन्नुपर्ने हुन्छ, उसलाई निर्माण गर्नुपर्ने हुन्छ। तर चाहिँ त्यो पुरानो मान्छेहरू चाहिँ के हुन्छ, त्यो रिसाउँछ। कहिले कहिले यहाँ नानी बाबुहरू पनि यहाँ हुँदै गर्दै गर्दा गनगन गर्छ, सधैँभरि हामीले चाहिँ पुच्छा लगाउनुपर्छ, सधैँभरि हामीले बढाउनुपर्छ, सधैँभरि हामीले चाहिँ टोयलेट सफा गर्नुपर्छ, सधैँभरि हामीले यो गर्नुपर्छ, अरूले गर्दै गर्दैनन्, होइन? अरूहरूले ठिक्क कार्यक्रमका बेला मात्रै टुप्लुक्क आइपुग्छन्, यो गर्दैनन्, त्यो गर्दैनन्, धेरैका धेरै प्रकारका थरीका गुनासोहरू हुन्छ। भन्दा यो सानोतिनो कुराहरूले त हामीलाई कति असर पार्छ। तर यहाँ चाहिँ समान कुरा, त्यस्तो खराब मान्छेलाई समान दृष्टिले हेर्दै गर्दै गर्दा पक्कै पनि त्यो बाउले चाहिँ त्यसरी रमाहट गर्दै गर्दा त्यो छोरालाई चाहिँ दुःख लाग्यो। तर यहाँनिर मैले भन्न खोजेको कुरा चाहिँ के हो, परमेश्वरले पश्चाताप गर्ने हरेक पापीलाई प्रेम गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। उसलाई चाहिँ क्याटेगोरी गरिराख्नुहुन्न। त्यो पहिलो आज्ञाकारी एक नम्बरमा, दोस्रो, तेस्रो, चौथो ऊ चाहिँ कस्तो छ त्यो प्रकारले उहाँले वास्ता गर्नुहुन्न। उहाँले सबैलाई समान प्रकारले वास्ता गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ। हालेलुया। अनि यहाँनिर 31 पदमा त्यहाँनिर चाहिँ यसरी भनेको छ बाबुले, तब तिनले त्यसलाई भने, छोरा त त मसँगै सधैँभरि छँदैछस् अनि मेरो सबै सम्पत्ति तेरै हो, तर हामीले आनन्द मनाउनु र खुसी हुनु उचित थियो, किनकि यो त मेरो भाइ मरेको थियो फेरि जीवित भएको छ, हराएको थियो र यो पाइएको छ। हालेलुया। कति शक्तिशाली वचन यहाँनिर प्रभु येशूले चाहिँ भन्नुभयो दृष्टान्त। जो हामी आज्ञाकारी छौँ, जो इमान्दार छौँ, जो प्रभुको काम गरिराखेका छौँ, परमेश्वरको सबै तपाईँ र मेरै हो। त्यो हराएको मानिस जो छ त्यो भेट्टाइएको छ, त्यो कारणले गर्दा हामी चाहिँ त्यसमा के मनाउनु पर्छ? आनन्द मनाउनु पर्छ। अनि यो कुराले चाहिँ प्रभु येशूले चाहिँ फरिसी र सदुकीहरूलाई भन्नुभयो। यहाँनिरका पात्रहरू म तपाईँलाई अन्तिममा बताउन चाहन्छु अनि त्यसपछि वचनलाई म शेष गर्नेछु। यहाँनिर प्रभु येशूले भन्नुभएका यिनी तीनवटा पात्रहरू को को थिए भन्दै गर्दै गर्दा यो कथाका बुवा चाहिँ परमेश्वर, कान्छो छोरा प्रभुमा अनाज्ञाकारी, प्रभुमा विश्वास नगर्ने, बाहिर चाहिँ छाडा भएर हिँड्ने, बरालिएर हिँड्ने मान्छे। अनि त्यसपछि त्यो जेठो दाइ चाहिँ को हो भने, जेठो दाइ चाहिँ को हो भने, जेठो दाइ भनेका चाहिँ तिनीहरू सदुकी र फरिसीहरू, त्यति बेलाका धार्मिक मानिसहरू, तिनी जेठो दाइ हो। बुझ्नुभयो चरित्र? अनि यहाँनिर चाहिँ हुनुपर्ने कुरा चाहिँ के थियो भने, त्यो जो छोरा हरायो, जो चाहिँ पापमा अधर्ममा ऊ फसेको छ, परमेश्वरबाट बिरानो छ, टाढो छ, उसलाई चाहिँ समाजबाट सङ्गतिबाट बहिष्कार गर्नुको सट्टामा उसलाई चाहिँ गर्नुपर्ने जेठो छोराले के हो, त्यो यहुदी र फरिसीहरूले के गर्नुपर्ने हो? खोज्नुपर्ने हो, भेट्टाउनु पर्ने हो, उनीहरूलाई बचाउनु पर्ने हो, बुवाको घरमा चाहिँ ल्याउनु पर्ने हो। किनभने बुवा चाहिँ बाटो हेरेर पर्खिराख्नु भएको छ। आमेन, पर्खिराख्नु भएको छ। तर चाहिँ यहाँनिर त्यो जेठो छोराको भूमिका ती यहुदी र फरिसीहरूले चाहिँ निभाएनन्। त्यस कारणले गर्दा परमेश्वरले त्यो जेठो छोरा जेठो दाइ बनेर येशू ख्रिस्टलाई पठाउनु भयो। हालेलुया। वास्तविक जेठो दाइ, तपाईँ र मेरो जेठो दाइ चाहिँ येशू हुनुहुन्छ, जो चाहिँ जसले भन्नुभयो म हराएकाहरूलाई खोज्न र बचाउन आएको हुँ। हालेलुया। अनि उहाँले चाहिँ तपाईँ र मलाई बचाउनुको लागि, जो तपाईँ र म एक समयमा त्यो चाहिँ कान्छो छोरा जस्तै बरालिएका थियौँ, हराएका थियौँ, परमेश्वरबाट बिरानो थियौँ, पापमा डुबेका थियौँ, शैतानको बन्धनमा थियौँ, त्यो जेठो दाइ भइकन येशू आइकन तपाईँ र मलाई भेटाउनु भयो, तपाईँ र मलाई बचाउनु भयो, तपाईँ र मलाई सबै पाप र अधर्मका वस्त्रहरूलाई, ती घिनलाग्दा वस्त्रहरूलाई क्रुसमा टाँगेर पहिराइदिनु भयो र तपाईँ र मलाई परमेश्वरका राज्यको समान हक र अधिकार उहाँले चाहिँ दिनुभएको छ। हालेलुया। आज तपाईँ र मेरो लागि आज परमेश्वरको वचनबाट सन्देश, यदि तपाईँ र म अहिले पनि कतै कान्छो छोरो जस्तो भइराखेका छौँ भने, प्रभुमा अझै भरोसा छैन, विश्वास छैन, अझै संसार तपाईँको लागि रमाइलो लाग्दैछ भने, संसार आनन्दित लाग्दैछ भने, है, प्रभुबाट तर्किराख्नु भएको छ भने, प्रिय मित्रहरू, परमेश्वर पर्खेर हात फिजाएर तपाईँलाई चाहिँ उहाँले स्वागत गर्दै हुनुहुन्छ। ए छोरा, ए छोरी, त कहिले फर्किने, कहिले फर्केर आउने? तपाईँका ती सबै वस्त्रहरूलाई, त्यो भारी वस्त्रहरूलाई उहाँले चाहिँ फुकालेर उहाँले सबैभन्दा राम्रो वस्त्र तपाईँलाई पहिराउन चाहनुहुन्छ। तपाईँको औँलामा औँठी पहिराउन चाहनुहुन्छ। तपाईँको खुट्टामा उहाँले जुत्ता लगाइदिन चाहनुहुन्छ। यदि तपाईँ र मैले वरिपरि संसारका मानिसहरूलाई देखिराखेका छौँ अनि ओ यो मान्छे त मरे हुन्थ्यो, यो मान्छे त नबाचे पनि हुन्थ्यो, यो मान्छेले मलाई साह्रै दुःख दियो, समाजलाई साह्रै दुःख दियो, पाप र अधर्ममा छ, अझै हामीले प्रार्थना गर्ने साटोमा यिनीहरूलाई श्राप आओस् भनिकन यदि सोच्छौँ भने आज तपाईँ र मलाई परमेश्वरले त्यो जेठो दाईको जिम्मा दिनुभएको छ। आज तिनीहरूलाई खोज्ने, तिनीहरूलाई बचाउने। आज तिनीहरूले साँच्चीकै खोजिराखेका छन्, पर्खिराखेका छन्, तपाईँ र मलाई पर्खिराखेका छन्, परमेश्वरको प्रेमलाई, सुसमाचारलाई पर्खिराखेका छन्। तपाईँ वरिपरि हुँदै गर्दै गर्दा ती मानिसहरूलाई ख्रिस्टको बारेमा बताउनुहोस्। ख्रिस्ट येशूलाई विश्वास नगरेका मानिसहरू, परमेश्वरबाट टाढा भएका मानिसहरू त्यो पानी बिनाको माछा जस्तै हुन्, त्यो कान्छो भाइ जस्तै हो। सबैको अवस्था त्यो कान्छो भाइको जस्तै हो। जति धनी होस्, गाडी मोटरमा हिँडोस्, ठुलो घरमा बसोस्, त्यो चाहिँ कान्छो भाइ जस्तै हो। तपाईँ र म येशूमा भएका जेठा दाईहरूले आज ती भाइहरूलाई ख्रिस्ट येशूमा भेट्टाउन आवश्यक छ। आउनुहोस्, हामी एकछिन खडा हौँ, हामी छोटो प्रार्थना गर्नेछौँ प्रभुसँग। यदि तपाईँ कान्छो भाइ जस्तै अझै हराइराख्नु भएको छ, अल्मलिराख्नु भएको छ भने पश्चाताप गर्नुहोस् र फर्कनुहोस्। पश्चाताप गर्नुहोस् र फर्कनुहोस्। ढिला भएको छैन। तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तपाईँको त्यो भारी वस्त्रलाई फुकालेर हलुको वस्त्र, त्यो राजकीय वस्त्र पहिराउन चाहनुहुन्छ, त्यो धार्मिकताको वस्त्र पहिराउन चाहनुहुन्छ। तपाईँको हातमा त्यो अधिकारको अङ्गुठी पहिराउन चाहनुहुन्छ। परमेश्वर कहाँ फर्कनुहोस्, तपाईँ फर्कनुहोस् परमेश्वर कहाँ। हुनसक्छ मसँग त अहिले सबै कुरा छ, बाउसँग जब सम्पत्ति लगेर गएको थियो त्यो कान्छो छोरा पनि सुरुमा त त्योसँग सबै कुरा भएको जस्तै गरिकन खायो, पियो, मोज मस्ती गर्यो। सायद हामी त्यही अवस्थामा स्टेजमा पनि हुन सक्छौँ, तर परमेश्वरले तपाईँ र मलाई त्यो सुँगुरको चारो खाने अवस्थामा उहाँले जान दिन चाहनुहुन्न, उहाँले फर्काउन चाहनुहुन्छ। यदि तपाईँ र मैले छरछिमेकमा वरिपरि हाम्रो गाउँघरमा ती मानिसहरूलाई निहालेर हेऱ्यौँ भने आज तिनीहरू कतिजना मानिसहरू त्यो सुँगुरको चारो खाने अवस्थामा छन्, कतिजना मानिसहरू त्यो वेश्यासँग उडाइराखेका छन्, कतिजना मानिसहरू जाँड रक्सी विलासितामा उनीहरूले समय मोज मस्तीमा समय बर्बाद पारिराखेका छन्। अन्ततोगत्वा उनीहरू त्यो सुँगुरको चारो खाने अवस्थामा, सुँगुरको प्रभु त्यो हेरचाह गर्ने अवस्थामा उनीहरू हुन्छन्। अनि अन्तिममा उनीहरूको अवस्था नरक हो सदाको निम्ति। आज परमेश्वरले ती मानिसहरूलाई बचाउनुको निम्ति तपाईँ र मलाई जेठो दाईको रूपमा उहाँले काम गरेको चाहनुहुन्छ। यहुदी र फरिसीहरूले गरेनन्। उनीहरूले धार्मिक जीवन जिउने मात्रै प्रयास गरे, उनीहरूले पुदिनाको दशांशहरू दिए, उनीहरू सधैँ मन्दिरमा आए, प्रार्थना गरे, बलिदानहरू चढाए, तर ती हराएकाहरूलाई उनीहरूले खोजेनन्, ती मरिराखेकाहरूलाई उनीहरूले बचाएनन्। त्यसकारणले गर्दा परमेश्वरले त्यो जेठो दाईको रूपमा ख्रिस्ट येशूलाई पठाउनु भयो। अनि ख्रिस्ट येशू उहाँले भन्नुभयो, म हराएकालाई खोज्न र बचाउन आएको हुँ। आज त्यो जेठो दाईलाई लिएर, त्यो परमेश्वरको प्रेमलाई लिएर, त्यो जेठो दाईको भूमिकामा रहिकन आज ती मानिसहरूलाई बचाउने जिम्मा तपाईँ र मेरो। के तपाईँ त्यो गर्न चाहनुहुन्छ? हालेलुया। प्रभु तपाईँलाई धन्यवाद, यो वचन हामीले दिनुभयो, हामीलाई दिनुभयो। प्रभु म कति बोल्न सकेँ, कति बुझाउन सकेँ, कतिजनाले सुन्नुभयो, कतिजनाले बुझ्नुभयो, कतिजनाले विश्वास गर्नुभयो, कतिजना चाहिँ तिर्खाउनु भयो, कतिजनाले निर्णय गर्नुभयो, मलाई थाहा छैन। तर म यस समयमा पवित्र आत्मा तपाईँलाई माग्दछु। पवित्र आत्मा तपाईँ हामी सबैभित्र बास गर्नुभएको छ, जसले येशूलाई ख्रिस्ट र आफ्नो प्रभु भनिकन विश्वास गरेको छ। पवित्र आत्मा तपाईँले एक एकको हृदयलाई तपाईँले छुनुहोस्, तपाईँ पवित्र आत्माले भर्नुहोस्, तपाईँ पवित्र आत्माले भिजाउनुहोस्। प्रभु हामी कान्छो छोरा छौँ भने हामी फर्कन सकौँ बुवाको घरमा, बुवाको अङ्गालोमा फर्किन सकौँ। उहाँले अङ्गाल्न चाहनुहुन्छ, उहाँले चुम्बन गर्न चाहनुहुन्छ। यदि हामी जेठो छोराकै जस्तो अवस्थामा भइराखेका छौँ भने पनि हामी फर्कन सकौँ, बुवाको हृदयलाई बुझ्न सकौँ, त्यो हराएको मानिस भेट्टाइनुमा त्यसको आनन्दलाई बुझ्न सकौँ र हामी ती हराएकालाई खोज्न र भेट्टाउन जान सकौँ। किनभने परमेश्वरले आज त्यो चाहनुहुन्छ। परमेश्वर हामी यहाँ भएर रमाएको धार्मिक जीवन जिएको होसन्ना हालेलुया गरेको भन्दा पनि त्यो मरिराखेको मानिसहरूलाई भेटाएको बचाएकोमा उहाँ अझै आनन्द मनाउनुहुनेछ। पवित्र आत्मा यो कुरा तपाईँले हामीलाई रिभिल गर्नुहोस्, हामीलाई डोर्याउनुहोस्। ओ प्रभु हामीलाई डोर्याउनुहोस्। प्रभु हामी अहिले असाधारण युगमा छौँ। प्रभु हामीसँग टिकटक छ, हामीसँग फेसबुक छ, युट्युब छ, इन्स्टाग्राम छ। यी सामाजिक सञ्जाललाई अहिले मानिसहरूले प्रयोग गरिराखेका छन्। यो सामाजिक सञ्जालहरूबाट हामी यसलाई प्रयोग गरेर ती हराएका मानिसहरू कहाँ यो ख्रीष्टको सन्देशलाई पुर्याउन सकौँ। हामी घर दैलो गरेर सुसमाचार सुनाउन सकौँ, मित्रहरू बनाएर, साथीहरू बनाएर, घर आफन्त नाता गोता ओ प्रभु सबैलाई हामी ख्रीष्ट येशूमा उनीहरूलाई बचाउन र भेट्टाउन सकौँ। ओ प्रभु धन्यवाद। म प्रार्थना गर्छु तपाईँसँग। प्रभु म धेरै समयमा त्यो कान्छो छोरा जस्तै हुन्छु। धेरै मानिसहरू कान्छो छोरा जस्तो हुन्छ। प्रभु हामी पश्चाताप गर्छौँ, हामी पश्चाताप गर्छौँ। प्रभु हामी धेरै समयमा त्यो जेठो छोरा जस्तै हुन्छौँ, जेठो छोराको जस्तो स्वभाव बोक्छौँ। हामी दुइटै त्यस्तो होइन प्रभु, हामी येशू जस्तो बन्न सकौँ, जो साँचो जेठो छोरा हुनुहुन्छ, जेठो दाई हुनुहुन्छ। हामी खराबी गर्दै गर्दा तपाईँबाट बिरानो हुँदै गर्दै गर्दा तपाईँमा फर्कन सकौँ। पवित्र आत्मा हामीलाई डोर्याउनुहोस्। हामी जेठो दाई जस्तो हुँदै गर्दै गर्दा पनि प्रभु हामी एकजना मानिसलाई भेट्टाउँ र हामी रमाहट गरौँ, सेलिब्रेट गरौँ। स्वर्गमा रमाहट हुन्छ भने, सेलिब्रेसन हुन्छ भने स्वर्गमा आज हामीले किन नगर्ने? त्यस कारणले गर्दा एउटा मान्छे भेट्टाउनलाई, एउटा हराएको मानिसलाई भेटाउनलाई हामी सबै लागि पर्न सकौँ। Because किनभने हामी यहाँ भएका हामी 30 40 50 जना भन्दा त्यो एकजना मानिस भेटाइएकोमा स्वर्गमा ठुलो रमाहट हुँदछ, ठुलो आनन्द हुँदछ। परमेश्वरले आनन्द मनाउनुहुन्छ। त्यस कारणले गर्दा हामी प्रत्येक प्रभु हामी हराएकालाई खोज्न र भेटाउन सकौँ, किनभने ख्रिस्ट त्यसकै लागि आउनुभयो। आजको वचन सबै कुराको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यीशु प्रभुको नाममा, आमेन, आमेन। हुन्छ, यो समय म सञ्चालकज्यूलाई दिन चाहन्छु।